हिमालयको क्षेत्र प्राचीनकालदेखि पवित्र भूमि, देवस्थल र तपोभूमिका रूपमा रहँदै आएको छ। पुराण आदिमा यसको प्रशस्त उल्लेख पनि छ र तर हामीले यसको समुचित व्याख्या गर्न नसक्दा यी क्षेत्रको महत्त्व बुझ्न सकेका छैनौँ, व्याख्या गर्न सकेका छैनौँ र प्रचार गर्न सकेका छैनौँ। प्राचीन भारतवर्षको भूमिमा भगवान शिवका द्वादश ज्योतिर्लिङ्ग प्राकाट्य भएर रहेका छन्। पुराणहरूमा र सामाजिक प्रचारमा 12 ज्योतिर्लिङ्गको चर्चा भए पनि श्री पशुपतिनाथलाई ज्योतिर्लिङ्गका रूपमा चर्चा गरिँदैन। भगवान श्री पशुपतिनाथ महाज्योतिर्लिङ्ग भएको मान्न सकिन्छ। पशुपतिनाथ सबै ज्योतिर्लिङ्गका पनि शिर हुन्। भारतमा भएका सबै ज्योतिर्लिङ्गको स्थापनाको कुनै न कुनै कथा छ। भक्तको प्रार्थना, तपस्या र भक्तिले प्रसन्न भएर भगवान शिवजीले दर्शन दिएर वा भक्तले स्थापना गरेर ज्योतिर्लिङ्ग स्थापित भएका छन्। तर पशुपतिनाथ चाहे आफै उत्पत्ति भएका ज्योतिर्लिङ्ग हुन्। सबै ज्योतिर्लिङ्ग विभिन्न आकारका छन्। तर शिवलिङ्गमा शिरको मूर्ति भएको कुनै ज्योतिर्लिङ्ग छैन। पशुपतिनाथको ज्योतिर्लिङ्गमा चारैतर्फ शिरको मुखको आकृति छ। यसकारण पनि पशुपतिनाथ सबै ज्योतिर्लिङ्गको पनि शीर्षस्थानमा भएका महाज्योतिर्लिङ्ग हुन् भन्न सकिन्छ। शिवजीका अनेकौं लिङ्ग स्वरूप मध्ये 12 लिङ्गलाई ज्योतिर्लिङ्ग भनिन्छ। तर ती सबै ज्योतिर्लिङ्ग प्रादुर्भाव भएका होइनन्, स्थापित गरिएका हुन्। पशुपतिनाथ मात्र आफै उत्पत्ति भएका शिवलिङ्ग हुन्। सबै ज्योतिर्लिङ्गका शिर हुन्। त्यसैले पशुपतिनाथ महाज्योतिर्लिङ्ग हुन्। पुराणमा उल्लेख भएअनुसार भगवान पशुपतिनाथ केदारनाथका शिर हुन्। शिवपुराणको कोटिरुद्र संहिताका अनुसार भगवान शिव केदारनाथमा पछाडिको भाग र नेपालमा शिरभागका रूपमा बसेका छन्। भगवान पशुपतिनाथको पूर्व मुखलाई तत्पुरुष, दक्षिण मुखलाई अघोर, उत्तर मुखलाई वामदेव, पश्चिम मुखलाई सद्योजात र ऊर्ध्व मुखलाई ईशान भनिन्छ। त्यसले पनि यो भगवान शिवजीले केदारबाट उम्किएर आफ्नो शिरभाग यही अवस्थित गर्नुभएको मान्न सकिन्छ। द्वादश ज्योतिर्लिङ्गहरूमा सोमनाथ चन्द्रमाद्वारा स्थापना गरिएका हुन्। मल्लिकार्जुन शिव पुत्र कुमारजीको तपस्याद्वारा स्थापित भएका ज्योतिर्लिङ्ग हुन्। महाकालेश्वरको स्थापना ब्राह्मणदेव प्रियका चार पुत्रको प्रार्थनामा खुसी भएर भगवान शिवले ज्योतिर्लिङ्गका रूपमा उज्जैनमा स्थिर हुनुभएको हो। यसैगरी ओमकारेश्वरका रूपमा पर्वतराज विन्ध्याचलको तपस्याद्वारा प्रसन्न भएर भगवान ज्योतिर्लिङ्गका रूपमा नर्मदा नदीका तटमा विराजमान हुनुभयो। पाण्डवहरूको प्रार्थना सुनेर केदारनाथ स्थापित हुनुभयो। कुम्भकर्ण पुत्र भीमको संहार गर्न सुदक्षिण नामक राजाको तपस्याका कारण भीमशङ्करको स्थापना भयो। प्रकृति र पुरुषले उत्पत्तिको समयमा सृष्टिका लागि गरिएको तपस्याद्वारा काशीमा विश्वेश्वरको स्थापना भयो। महर्षि गौतमको तपस्याद्वारा नासिकमा त्रयम्बकेश्वरको स्थापना भएको शिवपुराणमा उल्लेख छ। रावणद्वारा वैद्यनाथको स्थापना गरियो। भगवान रामद्वारा रामेश्वरमको स्थापना गरिएको कथा शिवपुराण र रामायणमा उल्लेख छ। सुधर्मा नामक ब्राह्मण पत्नी घुस्मालाई कृपा गर्न भगवान शिवले घुस्मेश्वर ज्योतिर्लिङ्गका रूपमा विराजमान हुनुभयो। दारुका राक्षसीको प्रार्थनामा द्रवीभूत भएर भगवान भोलेनाथले आफ्नो ज्योतिर्लिङ्ग स्वरूप नागेश्वरका रूपमा द्वारका नगर निकट निवास गर्नुभएको शिवपुराणका विभिन्न अध्यायमा वर्णन गरिएको छ। पशुपतिनाथ आफै उत्पत्तिको कथाहरू। काठमाडौँमा महिषपाल वंशीहरूको समयमा कसै कसैले गोपाल वंशीको समय पनि भन्ने गरेका छन्। एउटी कामधेनु स्वरूपी गाईले सधैँ एउटा ढिस्कोमा दुध चढाउँथिन्। किन गाईले दुध चढाइन् भनेर उत्खनन गर्दा त्यहाँ पशुपतिनाथको अनन्त स्वरूप ज्योतिर्लिङ्ग फेला परेको हो। सोही मूर्तिलाई पशुपतिनाथका रूपमा मन्दिर निर्माण गरेर पूजा गर्न थालिएको कथा प्रचलित छ। जतिबेला काठमाडौँ नेपालमा महिषपाल भैँसी पालन गर्नेहरूको राज्य थियो, भगवान भैँसीको शिरको रूपमा त्यहाँ रहनु र भैँसी पालन गर्नेहरूले उत्खनन गरेर दर्शन पाई भक्ति गर्दै मन्दिर निर्माण गरी पूजा परम्परा सुरु हुनुले पनि पशुपतिनाथ नै केदारनाथको शिर र भैँसी स्वरूपको शिर नै हुन् भनेर मान्न सकिन्छ। अर्को कथा अनुसार शिवपुराणको कथा अनुसार महाभारत युद्ध पश्चात पाण्डवहरूमा गोत्रहत्याको ठूलो ग्लानि भयो। गोत्रहत्याको पापबाट उनीहरू विचलित हुन पुगे। तब व्यास ऋषिको उपदेश अनुसार शिवजीको कृपाले मात्र गोत्रहत्याबाट मुक्ति हुन सम्भव छ। तब उनीहरू हिमालयमा गएर शिवजीको आराधना गर्न लागे। शिवजी पाण्डवहरूलाई दर्शन दिन चाहनुहुन्नथ्यो।
पाण्डवहरू आफूलाई खोज्दै आएको, भक्ति गरेको देखेर शिवजी कैलाशबाट भैँसीको रूपमा भाग्न थाल्नुभयो। भीमले भगवान भोलेनाथ भैँसीका रूपमा एउटा दलदलमा लुक्दै गरेको देखे र तत्काल भैँसीको पुच्छर समातेर प्रार्थना गरे। पाण्डवहरूका प्रार्थनाले खुसी भएर शिवजीले भैँसीको पछाडिको भागमा आफ्नो स्वरूप केदारनाथमा छाडिदिनुभयो। तर शिर मात्र चाहिँ नेपालमा गएर रहनुभयो। शिवजीको स्वस्वरूपको दर्शन प्राप्त गरेर पाण्डवहरू गोत्रहत्याको दोषबाट मुक्त भए। भगवान विष्णुले पशुहरूको स्वरूपमा विभिन्न अवतार लिएका भए पनि भगवान शिवले पशुहरूको अवतार लिनुभएको प्रसङ्ग अत्यन्त थोरै मात्र आउँछ। तर शिवपुराणको कोटिरुद्र संहिता अनुसार भगवान शिवले भैँसीको स्वरूपमा अवतार लिनुभएको र भगवान भोलेनाथ सबै देवताका पनि देव सबैका नाथ भएकाले उहाँलाई पशु अवतारको नाथका रूपमा पशुपतिनाथ भन्न थालिएको हो। पशुपतिनाथ केदारनाथको शिरका रूपमा सबै प्राणीका, पशुका देव र नाथ, मालिक, प्रभुका रूपमा यहाँ विराजमान हुनुहुन्छ।